ओम नमो भगवते वासुदेवाय। षोडशवः उवाच तथा परीक्षित शिक्षया महिमा भागवत सा तथा हि श्रुत्या मुनिजातको विदा समाधिसन्धि प्रमादगुणस्तदा सप्तमस्य तनयामुपैमीरावतीं जनमेजाचतुरस्तस्यामुपायं सुताम् आजहारस्य मेयां गङ्गाम्बुविलक्षणां सारस्वतं कृत्वा देवकान्तिगोचराः जग्राहो च सा वीरा कलिं विकुले क्वचित् परिमदनं चिन्नं ग्रन्थं गोविधं कला सर्वोवाच कसेतमिदं
ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभ्यस्त्रायिनो देवी दुर्गे देवी नमोस्तुते।
नृदेवचिन्नदृक्षत्र कोशोकं उदाहरणात् प्रत्यक्षत महाभागैः कृष्णकथाश्रयम् अथवा पदाम्बुजमकरन्दहं सतां किमन्वेषितालापैरायुषसन्देहा चन्द्रासमिभा नृणामं मर्त्यानां पृच्छतां यो बहुत भवान् मृत्युपाशामित्रकर्षणेन कस्यचित् तावद्यावदस्तैवान्तका एकदा भगवानामुतपरमर्षिः यो निरोगप्रियेता हरिलीलामृतं वचः मन्दस्य मन्दप्रज्ञस्य वयो मन्दायुषस्तमयि निद्रे हरितेन तन्निवाचलभकर्मभिः।
झापा जिल्लाको मेची नगर नगरपालिका वार्ड नम्बर 13 अवस्थित चाराली बजारकै सन्निकटमा माता भगवती पाउ पाथीभरा विराजमान हुनुहुन्छ। 71 सालबाट स्वयं उत्पादिता भगवती त पहिलेदेखि विराजमान हुनुहुन्थ्यो, तर यहाँ भक्तहरूले चाल पाउनु भएको 71 सालबाट यसको सबैतिर प्रचार प्रसार हुन लागेको हो र दिव्य भगवती यहाँ विराजमान हुनुहुन्छ र उनै भगवतीका प्राङ्गणमा बसेर, चरणमा बसेर श्रीमद्भागवत महापुराणको कथा वाचन गर्ने अवसर
सुत उवाच। यदा परीक्षेते कुरुजङ्गले श्रवणो कलिं प्रविष्टो निजचक्रवर्तितः निशमवार्तानमतिप्रियं तथा सरासनं संयुगसंविराटते सलङ्कृतं श्यामतुरङ्गयो श्रीसंवृतं व्रजङ्ग्रदेमाश्रिता पुरात् कृतोरटास्वाद्विपन्तियो सुसेनया दिग्विजया च निर्गतः भद्राः सङ्केतमानं च
मलाई यो किङ्करलाई प्राप्त भएको छ। र श्रीमद्भागवत महापुराणको कथा चैत्र 8 गतेबाट
भारतं चोत्तरां कुरुं किं प्रसादेन वत्सानि विचिन्त्य बलिं तत्र ततो प्रश्नमाना सपूर्वे स महात्मनां प्रकीयमानमयसा कृष्णमात्मसूचकम् आत्मनं च परत्राता पुस्तकं साक्षिणश्च विष्णुपातानं तेषां भक्तिः केशवः तेभ्यः परार्थं दृष्टा प्रच्युत जृम्भितलोचनं महादानप्रवासं शीतलोहारान् महामुनः सारथ्यपारसा दसेवन सहस्रलोक्याभियासनागमनस्तनोपमाना स्निग्धे प्रतिं करोति नृपतिश्चरणारविन्दे तस्यैव वर्तमानस्य पूर्वे सन्तुलिनमः नाचवेन क्लेशाय दासितनिबोध मे धर्मपरैकेन चरन् भिक्षायामुपलभ्यतां पृच्छन्निश्वासवदनं विकस्यान् मातरं उवाच।
लिएर 16 गतेसम्म विशेष नवरात्रि महापर्व पनि, चैत्र नवरात्रि यो पर्व पनि परेको छ। वासन्तीय नवरात्रि भनेर जसलाई भनिन्छ, यस्तो पावन नवरात्रि पर्वमा उनै भगवतीका गुणानुवाद सहित श्रीमद्भागवत महापुराणको कथा वाचन गर्ने अवसर प्राप्त भएको छ। माता भगवतीको परम कृपा भएको छ। र यो नवरात्रि पर्व अनि अर्को कुरा बसेर उनै भगवतीका चर्चाहरू र श्रीमद्भागवत महापुराण जस्तो महान ग्रन्थ श्रवण गर्ने अवसर प्राप्त गर्नु भनेको अहोभाग्य हो। त्यसैले यो युट्युब च्यानलको माध्यमद्वारा दर्शन गरेर भगवतीको दर्शन गर्दै सम्पूर्ण क्षेत्रबाट आएर हजुरहरूले पनि भागवत श्रवण गरेर पुण्य आर्जन गर्नुहुनेछ र भगवतीको कृपा हामी सबैमाथि वर्षनेछ।
क्वचित् महिमात्मकस्ते विच्छायामि सुखेन आलक्ष्यते भगवती मन्तरादिन्दु दूरे भक्तिं कञ्चनाम्बः पादनिर्णं सूर्यमयेन तवारामात्मानं वापि सदसमानम् अहोसुरादिनृतयज्ञभागान् प्रजाउताश्रयमन्त्रभवात् वर्षति अरक्षमाणाश्रौर्विभानं सूर्यस्यात्मपुरुषा वार्तां वाचिन्ते ब्रह्मकुले कुकर्माणि ब्रह्मगिराकुले कुलाग्रान् चक्रबन्धुपलिनोपसृष्टानि काष्ठानि वातैरवरोपितानि इतस्ततो वासनपानवासास्नानभ्यवायं मुखजीवलोकं यदम्पते भूरिभारावतारामृतावतारस्य हरे धरित्रे अन्तर्हितस्यास्मरते विसृष्टा कर्माणि निर्वाण विलम्बितानि युजममागच्छत सङ्कलेन विकर्षितासि कालेन वाते बलिनां बलिनस्याशीर्वाचितं किं वृतमम्ब सौभगं भरदुवाच भवान् वेद तत्सर्वं एतं धर्मानुगच्छति ततो भगवतसेवेन पादरूपं प्रापयि सत्यं सौन्दर्यासन्निष्ठौ सन्तोषार्थमुत्तमो समोदकमिव तितिक्षोपरते सुखं ज्ञानामृतमैश्वर्यं सौर्यं बलं श्रुतं सातन्त्र्यं पौरुषं कान्तिर्धैर्यं लाघवं प्रागल्भं प्रश्रयशीलं सावलोकनं भगवान् कीर्तिमालो मानुकृतिः इति चण्डित भवान् नित्याय महागुणः पाता महत्ता मिच्छद्भिर्न विजयति कस्म करेत् तेन गुणपात्रेण समिवासेन साम्प्रतं शोचामि रहितं शोकं पात्मानं बलिदीक्षितम् आत्मानं च शोचामि भगवन्तं भवन्तं चामरुत्तमं देवान् पितॄन् नृसिंहादं धर्मं कर्णस्तदाश्रमान् ब्रह्मादेवपतितं वो यदपाङ्गमस्य कामस्तपःसमचरण भगवत्प्रपन्नाः शास्त्री स्ववासमरविन्दवनं विहाय यत्पादसौभवनं भजते विरक्ता यस्यावं च पुरुषं कुशकेतुकेतर श्रीमत्पदरे भगवता समलङ्कृताङ्गे प्रेणत्यरोच उपलभ्य ततो विभूतिं लोकं समां प्रसृजस्मरतिं ददन्ते यो वै ममातिभरमसुरजं स्वराज्ञमक्षौहिणी शतमोपाहृतवात्मत्पतन्त्र तं दृष्ट्वा मोदात्मनि पौरुषेण सम्पादयन् रम्यमविप्रदङ्गं कावासहिति वीरं पुरुषोत्तमस्य प्रेमावलोकरुत्र भगवदल्पैः।
प्रत्यक्ष भगवती हुनुहुन्छ, जसका मनमा जे इच्छा छ त्यो इच्छा भगवतीले अवश्यमेव पूर्ण गर्नुहुनेछ। यसमा कुनै पनि दुविधा छैन, शङ्का छैन। आमालाई नवरात्रि पर्वमा जसले पुकार्न सक्दछ, आमा प्रसन्न हुनुहुन्छ। प्रसन्न चित्त भएर हाम्रा घरमा धनधान्य, ऐश्वर्य, सुख, आनन्द, सद्भक्ति, सद्वृद्धि सम्पूर्ण कुरा माता भगवतीले अवश्यमेव पूर्ण गर्नुहुनेछ। र सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त सज्जनहरूले यो च्यानलको माध्यमद्वारा भगवतीलाई वहीँ बसी बसी पनि दर्शन गरेर भगवतीका चरणमा सतसत प्रणाम गरेर आफ्नो मनोवाञ्छा भगवतीलाई प्रस्तुत गर्न सक्नुहुनेछ। र भगवतीको कृपा हजुर हामी सबैमाथि वर्षियोस्। र यो हिजो धुमधाम शोभायात्राका साथमा र समुद्घाटन भएर आज 9 गतेबाट 15 गतेसम्म श्रीमद्भागवत महापुराणका कथा र 16 गते हाम्रो रामनवमीका दिनमा पूर्णाहुति हुने गरी यो श्रीमद्भागवत महापुराण रहेको छ। र हजुरहरू सबैको उपस्थिति रहोस् र भगवतीको कृपा हजुर हामी सबैलाई प्राप्त होस् भन्ने नै कामनाका साथमा मेरा दुई शब्द यहीँ विश्राम गर्दछु। हरिओम तत्सत्। ओम पाथीभरा देव्यै नमो नमः।
वैज्ञं समानमहरन्मधुमाधवीनां रोमत्सभौमवेदं गीतायाः तजोरेवं कथयतो पृथिवीर्धर्मस्तदा भरच्छिन्नावराजर्षि प्राप्त प्राप्त सरस्वतीं। जय जय श्रीमद्भागवते महापुराणे पारसंहितां प्रथमस्कन्धे पृथ्वी धर्मसंवादे षोडशोऽध्यायः। श्रीबालकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। सुत उवाच तत्र गोपीजनं राजा हनुमानामनाथवत् दण्डसप्तदर्शनं
सबै।
भक्तजनहरू, अब हामी मन्दिर परिक्रमा पश्चात मण्डपको अगाडि पालै पालो क्रमबद्ध रूपमा रहने कुरा सबैमा जानकारी गराउँदै यहाँ रहेका कुर्सीहरू, जुन कुर्सीहरू हामीले यो मण्डपको अगाडि राखेका छौँ, ती कुर्सीहरू अतिथिहरूका लागि रहेको हुनाले हामी सहभागी सबैले हामीले पुराणका लागि तयार पारिएको मण्डप अगाडि दरीमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
पाउ पाथीभरा माताको, पाउ पाथीभरा माताको, सिंहवाहिनी माताको, सिंहवाहिनी माताको, श्रीमद्भागवत महापुराणको, श्रीमद्भागवत महापुराणको, आजको आनन्दको, आजको आनन्दको। भक्तगण, आज अहिले हामी कलश यात्रामा सहभागी भएर मन्दिर प्राङ्गणमा उपस्थित भइसकेका छौँ। कृपया यहाँहरूले ल्याउनु भएको कलशहरू यो मन्दिरको अगाडि स्टेजमा राखिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। साथै समूहगत रूपबाट आएका ब्यानरहरू मन्दिरको उत्तरपट्टिको भागमा झुन्ड्याइदिनु हुन सबै भक्तजनहरूलाई हार्दिक अनुरोध गरिन्छ। मन्दिरको उत्तरपट्टिको भागमा हाम्रा ब्यानरहरूलाई झुन्ड्याएर सहभागिता जनाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गरिन्छ। मातृगण, यहाँहरूले ल्याउनु भएको कलश छ, यो कलश स्टेजको अगाडि लिएर राखिदिनु हुनको उपस्थित सम्पूर्ण भक्तजन, हामी बडो उत्साहका साथ उपस्थित भइसकेका छौँ। हाम्रो प्रमुख अतिथि अब